सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि व्यावसायिक बाख्रा पालन भाग 7 मा चाहिँ आइपुगेको छु। मैले भाग 1 देखि भाग 6 सम्म हजुरहरूले हेर्नुभएको छैन भने यही च्यानलमा गएर गट फार्मिङ सिरिज भनेर मैले एउटा फोल्डर बनाइदिएको छु, त्यहाँ चाहिँ सबै भिडियोहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। र त्यसै गरी जुन भाग 5 र भाग 6 चाहिँ मैले यही भिडियोको अन्तिममा हजुरहरूलाई राखिदिएको छु, हजुरहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा हाड नाता भनेको के हो, हाड नाता प्रजननबाट कस्ता कस्ता समस्याहरू आउने गर्छन् र यो हाड नाताबाट बच्नको लागि के के कुराहरू हामीले अपनाउनु पर्छ भनेर यसको बारेमा जानकारी दिँदैछु। यदि हजुरहरू यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। र अहिलेको पछिल्लो साता मैले विशेष गरी बाख्रा पालन र बाख्रामा हुने समस्याहरूको बारेमा सिरिजहरू बनाएको छु र अरू विभिन्न सिरिजहरू पनि मैले लिएर आउनेछु, त्यसको लागि टेन्सन नलिनुहोला। र यदि यो सिरिज हजुरले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने हजुरहरूलाई तालिमको आवश्यक पर्दैन। साथीहरू ढुक्क हुनुहोस्, पार्ट 1 देखि पार्ट हजुरले चाहिँ अन्तिमसम्म हेर्नुभयो भने कुनै पनि तालिम चाहिँ हजुरहरूले लिनु पर्दैन। र अब हाड नाता भनेको के हो त, बाख्रा पालनमा हाड नाता के हो भनेर धेरैजनाले जिज्ञासा गर्नुभएको थियो। अब यसको बारेमा विस्तृत जानकारीमा चाहिँ हामी जानेछौँ है त। हाड नाता प्रजननको एउटा उदाहरण मैले हजुरहरूलाई दिँदैछु। हाड नाता प्रजनन भनेको ठ्याक्कै ब्लड रिलेसन। मानिलिनु यो माउले बच्चा र बच्ची जुन पाठा र पाठी चाहिँ जन्मायो, त्यो पाठा र पाठी हुर्किसकेपछि के भयो त, उनीहरू अलिकति ठुलो भएर उनीहरूमा एक आपसमा क्रस ब्रिडिङ भयो। क्रस ब्रिडिङ भइसकेपछि जुन जन्मेको जुन यो प्रक्रिया छ, यानि कि आफ्नै ब्लड रिलेसनमा जुन चाहिँ शारीरिक सम्पर्क हुने गर्छ बाख्राहरू बीच, हो त्यो चिजलाई नै हाड नाता भनेर भन्ने गरिन्छ। र यो हाड नाता अझ डिटेलमा बुझ्नको लागि यहाँनिर मैले एउटा माउले चाहिँ के बच्चा पाएको देखाएको छु, जुन चाहिँ पाठापाठीहरू छ। र यो पाठापाठीहरू बिस्तारै हुर्किसकेपछि एक आपसमा के भयो त, क्रस भयो। क्रस भइसकेपछि त्यसरी जन्मिने जुन बच्चाहरू छ त्यो बच्चाहरूमा एकदमै धेरै समस्याहरू आउने गर्छ, जसले गर्दा किसानहरूलाई थाहै नभइकन यति धेरै समस्याहरू निम्तिने गर्छ। किसानहरूले बाख्रा पालनमा घाटा भयो भनेर लास्टमा बाख्रा पालन बन्द गर्ने स्थितिसम्म आउने गर्छ। साथीहरू यो कुरा बुझ्नु छ। र यस्तो खाले चिजलाई नै हाड नाता भनेर भन्ने गरिन्छ। ब्लड रिलेसनमा भएको क्रस ब्रिडिङ, यानि कि हजुरको चाहिँ जस्तो मानिलिनु बाख्राले चाहिँ बच्चा जन्मायो भने के भयो त, उनीहरू पाठापाठी छ भने दाई बहिनी जस्तो भयो हैन, उनीहरू बिच चाहिँ त्यो क्रस ब्रिडिङ गराउनु भएन साथीहरू, यो कुरा ख्याल गर्नु पर्यो। अथवा जुन आफन्ती पर्ने त्यसैबाट जन्मेको अर्को बाख्रा भन्ने हुन्छ, उनीहरूको त्यही हुलमा भएको बाख्राहरू बिच चाहिँ क्रस गराउनु भएन साथीहरू, नाता पर्ने बिच क्रस गराउनु भएन। हो यो कुरा चाहिँ यसले भन्न खोजेको हो, यो कुरा तपाईहरुले बुझ्नु पर्यो। हाड नाता भनेको ठ्याक्कै त्यही कुरा हो। र त्यति मात्र नभएर यसरी जन्मेका जुन पुस्ताहरू छन्, यसरी जन्मेको जुन बच्चाहरू छ, त्यो बच्चाहरूमा एकदमै नकारात्मक असरहरू, दीर्घकालीन असरहरू, उनीहरू त्यति साह्रो फुर्तिलो नहुने हैन, उनीहरूको वृद्धि विकास त्यति राम्रोसँग नहुने, मौसम चेन्ज हुने बित्तिकै उनीहरू बिरामी हुने, जस्तो कहिलेकाहीँ के हुन्छ सुक्खा मौसमबाट हरियो मौसममा जाने गर्छ, त्यो बेलामा अत्याधिक मात्रामा डायरिया हुने, प्रत्येक 2-3 महिनामा डायरिया भएको भई गर्ने, यस्ता खाले समस्याहरू उनीहरूको शारीरिक हिसाबमा नि देखिने गर्छ। अब म कुरा गर्दैछु हाड नाता प्रजनन प्रणालीबाट देखिने कस्ता कस्ता समस्याहरू देखिने गर्छन् त किसानको खोरमा, यसको बारेमा जानकारी दिँदैछु। पहिलो नम्बरमा के हुन्छ भन्दाखेरि जस्तो बाख्राको जुन उत्पादन गर्ने क्षमता हुन्छ नि, जुन सन्तान उत्पादन गर्ने, उनीहरूले बच्चाहरू जन्माउने जुन क्षमता हुन्छ, बिस्तारै के हुन्छ त हरास हुँदै जान्छ। कहिलेकाहीँ पहिला पहिला सुनिन्थ्यो नि, एउटै बाख्राले 6वटा पायो रे, एउटै बाख्राले 7वटा पायो रे भनेर। आजकल चाहिँ के छ भन्दाखेरि एउटा बाख्राले एउटा मात्र पाएको, एउटा बाख्राले दुईवटा मात्र पाएको, ती कुराहरू चाहिँ हामीले आउँछौँ नि। हो त्यो रेसियो चाहिँ के हुँदै जान्छ त घट्दै जान्छ। त्यही भएर यो हाड नाता चाहिँ गराउनु हुँदैन। र सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा, जस्तो तपाईँले बोका किनेर लिएर आउँदाखेरि चाहिँ योभन्दा पहिला पनि भनिदिइसकेको छु मैले, हजुरहरूले अलि टाढाको गाउँबाट, टाढाको ठाउँबाट चाहिँ लिएर आउनु होला, जसले गर्दा त्यो उनीहरूबिच हाड नाता कुनै पनि हालतमा चाहिँ नदेखिने खालको हुनु पर्यो।
त्यो कुरा बुझ्नु पर्यो। र त्यसै गरी रोगसँग लड्ने जुन क्षमता हुन्छ बिस्तारै एकदमै कम हुँदै जान्छ। उनीहरू शारीरिक रूपमा एकदमै कमजोर हुने, कुनै पनि रोग आयो, कुनै पनि मौसम परिवर्तन भयो भने झ्यापझुप रोगले पकडिदिने गर्छ, जसले गर्दा किसानलाई असर गर्ने हो। यानि कि कुनै एउटा माउले दुईटा बच्चा पायो, दुईटा बच्चा पाइसकेपछि एउटा बच्चा हुर्क्यो, एउटा बच्चा बिचैमै चाहिँ अब नराम्रो घटना भएर उनीहरू चाहिँ के भयो, हुर्किन पाएन भने त्यो बाख्राबाट त्यो सालभरिकै घाटा बेहोर्नुपर्छ किसानले। त्यही भएर यो कुराहरू चाहिँ एउटा सामान्य गल्तीले गर्दाखेरि हामीले बाख्रा पालनबाट फाइदा लिन सक्दैनौँ, यो कुरा पनि ख्याल गर्नु पर्यो। र त्यसै गरी अर्को के हुन्छ भन्दाखेरि पाठापाठीहरूको मृत्युदर एकदमै बढी हुने गर्छ। धेरै सङ्ख्यामा चाहिँ बच्चाहरू जन्मिने बित्तिकै नहुर्किने, 15-20 दिनको जुन बिच छ त्यो बिचमा चाहिँ बच्चा बच्चीहरू मर्ने त्यो सम्भावनाहरू एकदमै बढी हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो हजुरहरूले। र अझ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि साथीहरू, जुन पहिलो पटक बोका हजुरको 5 महिना, 6 महिना, 7 महिनाभित्र चाहिँ खोजिसक्नुपर्ने हुन्छ नि, त्यो बाख्राको पाठीले चाहिँ यानि कि त्यो बाख्राले हजुरको बोका 9 महिना 10 महिनासम्म पनि बोका खोज्दैन। र त्यति मात्र नभएर जुन बोका खोज्ने उमेर हुन्छ बिस्तारै बिस्तारै एउटा पुस्तादेखि अर्को पुस्तामा चाहिँ त्यो बढ्दै बढ्दै जाने गर्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। त्यही भएर मेरो बाख्राले त 1.5 वर्षसम्म पनि बोका खोजेन सर, यस्तो राम्रो पाठी थियो, राम्रो पाठी भएर पनि तपाईँको 1.5 वर्षसम्म क्रस हुन सकेन, के गर्ने भन्नुहुन्छ नि, कतै हाड नाता भएर जन्मेको बाख्रा त होइन त्यो। त्यो कुरा पनि तपाईँहरूले ख्याल गर्नु पर्यो। र त्यसै गरी अर्को के हुन्छ भन्नाले जुन पाटापाटीको जुन हिसाबले वृद्धि विकास हुनुपर्ने हो नि, त्यो वृद्धि विकास चाहिँ हुँदैन। एकदम दुब्लो पातलो ख्याफुटे, जति खुवाए पनि पोलियो लागे जस्तो त्यस्तो कुराहरू देखिने गर्छ। त्यही भएर हजुरहरूले यो हाड नाता सुरुकै दिनबाट जुन ब्रिडर सिलेक्ट गरेर ल्याउने दिनबाटै हजुरहरूले ख्याल गर्नुपर्छ र 1 वर्ष अथवा 1.5 वर्षभित्रमा तपाईँहरूले यदि अभिलेख राख्नुभएको छैन भने ब्रिडर चेन्ज गर्नुपर्छ। यो कुरा पनि ख्याल गर्नु। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोस् या नगर्नुहोस्, तपाईँको यदि हाड नाता भयो भने विशेष गरी पाठापाठीहरू अपाङ्ग जन्मिने र त्यति मात्र नभएर अर्को के हुन्छ भन्दाखेरि थर्ड जेन्डर जन्मिने सम्भावना हुन्छ। तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन, बाख्राको पछाडिपट्टि सुत हुन्छ नि, पिसाब फेर्ने ठाउँ हुन्छ, त्यो पिसाब फेर्ने ठाउँ अलिकति यस्तो घुमेको जस्तो हुन्छ। त्यो घुमेको जस्तोलाई जति बोका लगाउनु जे गर्नु उनीहरूमा त्यो के हुन्छ, बच्चा रहँदैन साथीहरू। उनीहरूले फेरि के देखाउँछ गुण भन्दाखेरि तपाईँको ठ्याक्कै पाठी नै हुन्छ, सबै कुरा पाठी हुन्छ, तर के हुन्छ उनीहरूको बोकाको जस्तो गुण देखाउने गर्छ साथीहरू। अनि तपाईँको पाठी पनि हुँदैन, बोका खोज्दैन, अनि त्यसपछि तपाईँको बेच्न खोज्दाखेरि पनि त्यो बिक्री हुँदैन साथीहरू। यो कुरा ख्याल गर्नुहोला। त्यही भएर यो सबै समस्या हुने भनेको हाड नाता प्रजननबाट यो कतै न कतै लिङ्क भएको कारणले गर्दाखेरि यस्तो समस्याहरू आउने गर्छ। यो कुरा चाहिँ बुझ्नुपर्छ साथीहरू। र त्यसै गरी अब अर्को पोइन्टमा मैले के भन्दैछु भन्दाखेरि यो हाड नाता प्रजननबाट चाहिँ कसरी उन्मुक्ति पाउने, कसरी बस्ने, कसरी बस्न सकिन्छ भनेर यसको बारेमा अब मैले केही कुराहरू भन्दैछु। पहिलो नम्बरमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि हाड नाता नपर्ने गरी, यानि कि हजुरको बोका र जुन बाख्रा बीच हुन्छ त्यो बोका र बाख्रा बीच हाड नाता प्रजनन नहुने गरी मात्र तपाईँहरूले प्रजनन गराउनु पर्यो, यानि कि क्रस ब्रिडिङ गराउनु पर्यो। भन्न खोजेको 5 पुस्ते 6 पुस्तेसम्म पनि हजुरहरूले यो ख्याल गर्नुपर्छ साथीहरू। पुस्तै पछि हजुरहरूले फरक फरक तरिकाबाट चाहिँ बोकाहरूसँग क्रस गराउने बानी चाहिँ बसाल्नुपर्छ फारममा। र अर्को नम्बर पोइन्टमा त्यही भएर अरू कुरा अभिलेख हजुरहरूले राख्ने फुर्सद छैन, किसानलाई कहाँ अभिलेख राख्ने फुर्सद हुन्छ भनेर तपाईँलाई त्यो टेन्सन हुनसक्छ। त्यही भएर त्योभन्दा बरु सबैभन्दा राम्रो उपाय भनेको प्रत्येक वर्ष ब्रिडर बोका हुन्छ, त्यो ब्रिडर बोका चेन्ज गरिदिने, त्यो एउटा राम्रो उपाय हो। र त्यति मात्र नभएर हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि अझ अर्को पोइन्टमा मैले हजुरहरूलाई भन्दैछु, जुन प्रत्येक बोका र बाख्राको जुन प्रजनन हुन्छ, क्रस ब्रिडिङ हुन्छ, त्यो क्रस ब्रिडिङ गर्दाखेरि हजुरहरूले अभिलेख राख्ने काम गर्नुभयो भने नि यसबाट बच्न सकिन्छ। जस्तो कानमा हामीले इन्सुरेन्सको ट्यागहरू लगाउने गर्छौँ नि, त्यो इन्सुरेन्सको ट्यागहरू लगाएको आधारमा त्यहाँ नम्बर हुन्छ, त्यही नम्बरको आधारमा कुनसँग क्रस भएको हो, कुन मितिमा क्रस भएको हो योसँग भनेर त्यसरी चाहिँ अभिलेख राख्ने बानी चाहिँ गर्नु पर्यो। अनि बाख्रा पालन गर्छु भन्ने अनि अभिलेख नराख्ने अनि यो रेकर्डहरू नराख्ने, अनि भोलि बिहान तपाईँहरूको बाख्राको के गुण छ त अनि कसरी बिक्री वितरण गर्नुहुन्छ त्यो कुरा पनि त हुनु पर्यो नि।
त्यही भएर अभिलेख चाहिँ अनिवार्य रूपमा राख्नुहोस् साथीहरू। अरू किसानभन्दा तपाईँ किन फरक भनेर तपाईँहरूले आफूले आफूलाई प्रुभ गर्ने कोसिस गर्नुहोस्। यो एकदमै इम्पोर्टेन्ट कुरा मैले बारम्बार हरेक पार्टहरूमा चाहिँ दोहोऱ्याइरहेको हुन्छु। र त्यसै गरी अर्को नम्बर पोइन्टमा के छ भन्दाखेरि जस्तो प्रजननका लागि जस्तो हामीले बोकाहरू छनौट गर्ने भनेर कसरी छनौट गर्ने भनेर मैले भिडियो पनि बनाइदिइसकेको छु। यदि त्यो बोकाहरू छनौट गर्दाखेरि त्यो क्राइटेरियामा जस्तै मानिलिउँ तिनीहरूको बल छ, त्यो सानो छ भने पहिल्यै सुरु उनीहरूलाई के गराइदिन सकियो, खसी बनाइदिन सकियो। खसी बनाइदिनु भने खसीको रूपमा चाहिँ बिक्री वितरण हुनु। आजकल खसी खाने चलन छैन, होइन भने तपाईँहरूले छुट्टै खोरमा चाहिँ उनीहरूलाई राखेर पाल्न पनि सकियो। त्यो कुरा पनि ख्याल गर्न सक्नुहुन्छ हजुरहरूले। र विशेष गरी मुस्लिम बस्तीहरू छ भने खसीको चाहिँ अत्याधिक मात्रामा माग हुने गर्छ। यदि तपाईँको वरिपरि मुस्लिम बस्ती राम्रो छ भने खसी चाहिँ बनाउनुहोस्, किनकि राम्रो पैसा पर्ने गर्छ। उहाँहरूले चाहिँ हजुरहरूलाई एकदमै बढी सहयोग पनि गर्ने गर्नुहुन्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोस्। आफ्नो कम्युनिटीमा कस्तो खाले बस्ती छ भनेर त्यही बस्तीको आधारमा तपाईँहरूले आफ्नो बाख्रा पालन पनि गर्नुपर्छ। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो है। धेरैजनाले भन्नुहुन्न साथीहरू यो कुरा, जति पनि पालेको कुराहरू छ हजुरहरूले देख्न सक्नुहुन्छ, 1000, 2000, 3000 बाख्रा पाल्ने किसानहरू देख्नुहुन्छ, सबै कुरा सेयर गर्नुहुन्न। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो साथीहरू। र त्यसै गरी जस्तो विभिन्न उमेर समूहका जुन बाख्रा, पाठा अनि बोकाहरू हुन्छन्, त्यो बोकाहरूलाई छुट्टा छुट्टै तरिकाबाट चाहिँ उनीहरूलाई के गर्नु पर्यो, अलग अलग खाना बनाएर राख्ने व्यवस्था गर्नु पर्यो। जसले गर्दा के हुन्छ, जतिखेर मन लाग्यो त्यतिखेर उनीहरूको चाहिँ के हुन्छ, सम्पर्कमा नहुने सम्भावना एकदमै बढी हुन्छ यसरी गर्दाखेरि, जसले गर्दा हाड नाता हुँदैन। खोरभित्र पनि सही तरिकाबाट व्यवस्थापन गरेर राख्न सकेका छैनौँ, हामीले छुट्टा छुट्टै खाना बनाएर राख्न सकेका छैनौँ भने पनि कतिखेर उनीहरू क्रस हुन्छ, कतिखेर उनीहरू चाहिँ प्रेग्नेन्ट हुन्छ भन्ने कुरा हामीलाई थाहै हुँदैन। त्यही भएर अनि त्यो पनि एउटा हाड नाता हुने चाहिँ के हुन्छ त एकदमै प्रबल सम्भावना हुने गर्छ। त्यही भएर खोर जहिले पनि पाठीहरू थुन्ने छुट्टै, अनि सामान्य हुर्किँदै गरेका पाठाहरू थुन्ने छुट्टै, ठुला ठुला बोकाहरू छुन्ने छुट्टै, माउहरू छुन्ने छुट्टै, यो कुराहरू चाहिँ हजुरहरूले सुरुमै डिटरमाइन गर्नुपर्ने हुन्छ बाख्रा पालन गर्दाखेरि। सानै लगानीबाट सुरु गर्न खोज्नुभएको छ, सानै लगानीबाट खोरहरू बनाउनु भएको छ भने छुट्टा छुट्टै खोर बनाइदिनुहोस्, 3टा 4वटा, सकियो त कुरा। अथवा एउटै सानै ठाउँमा गर्नुभएको छ भने पार्टिसन गराइदिनुहोस् भित्रपट्टि। हो, यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र अझ अर्को कुरा के छ भन्दाखेरि जुन प्रजनन हुने, क्रस हुने समयका जुन पाठा पाठीहरू छन्, विशेष गरी पाठीहरू चरण यानि कि चराउन लिएर जानुभएको छ भने तपाईहरुले पाठाहरू चाहिँ छुट्टै चरण क्षेत्र बनाउनुहोस् अथवा घरमै राख्नुहोस्। उनीहरू चाहिँ के होस्, पाठी र माउहरूको सम्पर्कमा चाहिँ नआउन् चराउन लिएर जाँदा। जस्तो चराउन लिएर जाँदाखेरि के हुन्छ भन्दाखेरि बोकाहरू विशेष गरी त्यो पाठीहरूकै बाख्रीहरूकै पछाडि लाएर हिँड्ने गर्छन्। अनि त्यही भएर के हुन्छ, हामीलाई थाहा हुँदैन कुन बेला कति बेला उनीहरूको चाहिँ क्रस हुन्छ, कति बेला बाख्री हिट आएको हुन्छ भनेर धेरै बाख्राहरूमा थाहा हुँदैन। अनि त्यही भएर चराउन सँगै लिएर जाँदाखेरि पनि हाड नाता प्रजनन हुने एकदमै बढी प्रबल सम्भावना चाहिँ हुने गर्छ। यो कुरा पनि ख्याल गर्नुहोस्। सानो सानो 5 महिना 6 महिनाको पाठाहरू चाहिँ हिटमा आइरहेको हुन्छ, पाठीहरू हिटमा आइरहेको हुन्छ। त्यही भएर यो कुरा चाहिँ हजुरहरूले एकदमै ध्यान दिएर चाहिँ चरन क्षेत्रमा लिएर जाँदाखेरि, चराउन लिएर जाँदाखेरि पाठाहरूलाई सकेसम्म त्यो जुन चराउन लाँदाखेरि हुलहरूमा चाहिँ नराख्नु होला। यो कुरा छुट्टै चरन क्षेत्र हजुरहरूले बनाउन सक्नुहुन्छ अथवा घरमै उनीहरूको चाराको व्यवस्थापन गर्न सक्नुहुन्छ। यो कुरा पनि बुझ्नुहोला। र अझ अर्को कुरा के छ भन्दाखेरि जुन पाठाहरू छ, जुन हिटमा आइसकेको अलिकति उमेर भइसकेको पाठाहरू छ, त्यो पाठाहरूलाई छुट्टै बाँध्ने बन्दोबस्त, जुन खोरबाट माउहरूभन्दा अलिकति टाढा, पाठापाठीहरूभन्दा अलिकति टाढा छुट्टै ठाउँमा चाहिँ उनीहरूलाई बाँध्ने र राख्ने व्यवस्थापन चाहिँ मिलाउनु पर्ने हुन्छ साथीहरू। र यदि एकचोटि हाडनाता प्रजनन भइसक्यो भने त्यो बेतै हजुरहरूको खत्तम हुन्छ। त्यो बेतै हजुरहरूले चाहिँ अलिकति बढी फाइदा लिने किसिमको चाहिँ माहौल बन्दैन। तपाईँहरूले एक वर्षसम्म त्यसको घाटा बेहोर्नु पर्ने हुन्छ। माउ बेच्न सक्नुहुन्न, राम्रो हुन्छ माउ, तर त्यसबाट जन्मेको सन्तानहरू के हुन्छ, अलिकति कमजोर जस्तो हुन्छ। अनि घाटा बेहोर्ने डाइरेक्टली र इन्डाइरेक्टली भनेको किसानले हो। त्यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोला। र अझै अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि 3 महिनाभन्दा माथि पुगेका जुन पाठाहरू छन् त्यो पाठाहरूलाई एकै ठाउँमा छोडिदिने काम चाहिँ गर्नुहुन्न। जब 3 महिना क्रस हुने बित्तिकै उनीहरू यति एग्रेसिभ हुन्छन्, यति बाठो तरिकाबाट, त्यही भएर उनीहरूलाई सकेसम्म एकै ठाउँमा चाहिँ बाँध्नु हुँदैन।
3 महिना पुग्ने बित्तिकै उनीहरूलाई छुट्टै तरिकाबाट सेपरेट, पाठी छ भने छुट्टै ठाउँमा, पाठा छ भने छुट्टै ठाउँमा यसरी चाहिँ सेपरेट गर्नुपर्ने हुन्छ। र त्यही भएर आजको भिडियोमा मैले जहाँसम्म हजुरहरूलाई हाड नाता भनेको के हो भनेर बुझाउन सफल भएँ र विशेष गरी एउटै रगत यानि कि जुन एउटै माउले पाएको पाठा र पाठी बीच जुन प्रजनन हुन्छ अथवा त्यसैको रिलेटिभ पर्ने खुनको नाता पर्ने नजिकको जुन बाख्राहरू छ त्यो बाख्राहरू बीच हुने सम्पर्क हुन्छ, त्यो सम्पर्कबाट जन्मिने बच्चाहरूको जुन प्रक्रिया छ त्यो सबै प्रक्रियालाई हाड नाता भनेर भन्ने गरिन्छ। र बच्नका लागि पनि धेरै कुराहरू मैले भनिसकेँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरूमाझ लिएर आउनेछु। अब चाहिँ म फेरि आउनेछु अर्को भिडियोमा। हस्त नमस्कार।